जसरी अपत्यारिलो ढङ्गबाट सुदन गुरुङ गृहमन्त्री बने, त्यसरी नै पदभार ग्रहण गरेपछि उनले अपत्यारिलो ढङ्गबाटै काम गरिरहेका छन्। गृहमन्त्री बनेको 48 घण्टाभित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र पूर्व सांसद कर्ण मल्ल प्रहरी खोरमा पुगे। पक्राउ गर्न एक्सन लिने मन्त्री एउटै भए पनि पक्राउ पर्नेहरू भने फरक फरक प्रकरणमा मुछिएका छन्। ओली र लेखक कार्की आयोगको सिफारिस अनुसार जेन्जी हत्या अभियोगमा पक्राउ परेका हुन् भने दीपक खड्का जेन्जी आन्दोलनका बेला उनको घरमा जलेको र उडेको पैसाको हिसाब किताबका लागि सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका हुन्। यता एमाले नेता कर्ण मल्ल भने बलात्कार अभियोगमा पक्राउ परेका हुन्। गृह मन्त्रालयमा अप्रत्याशित रूपमा प्रवेश गरेका सुदन गुरुङले यसरी ठूला नेताहरूलाई पक्राउ गर्ने आँट गर्छन् भन्ने धेरैले सोचेका थिएनन्। तर असम्भव जस्तो लाग्ने कुरालाई सम्भव बनाएका सुदन गुरुङले अहिले चर्चा र वाहवाही पाइरहेका छन्। विगतमा केपी ओलीलाई पक्राउ गरेर देखाउ भन्ने महेश बस्नेतहरू नै अहिले रक्षात्मक बनेका छन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बन्नेछ, आगो बन्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
प्रधानमन्त्री बालेन शाह पछिको शक्तिशाली गृह मन्त्रालयको जिम्मा पाएका सुदन गुरुङलाई गृह मन्त्रालय सम्हाल्न सक्दैनन् भनेर धेरैले आलोचना पनि गरे। तर बालेनको दाहिना परेका सुदनले आफ्नो क्षमता के हो भनेर गृहमन्त्री बनेको 24 घण्टा बित्न नपाउँदै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेर देखाइदिए। 48 घण्टाभित्र 4 ठूला नेता पक्राउ परे। अहिले सुदन गुरुङले भ्रष्टाचार र विभिन्न अभियोगमा डामिएका व्यक्तिहरूको सूची नै बोकेर हिँडिरहेका छन्। उनको सूचीमा पहिलो चरणमा 14 जनाको नाम रहेको चर्चा छ, जसमा 4 जना पक्राउ परिसकेका छन्। अब बाँकी 10 जना को को हुन् भन्ने जिज्ञासाका बीच उनीहरू कसैलाई पनि नछाड्ने गृहमन्त्री सुदनले बताएका छन्।
त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजना छोड्दिनँ।
पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरू नै पक्राउ पर्दै गएपछि धेरै भ्रष्ट नेता र उच्च पदस्थ व्यक्तिहरूको भागदौड नै चलेको छ। रातभर नसुतेर काम गरिरहेका सुदन गुरुङ आफै फिल्डमा खटिएका छन्। उपचारका लागि सिङ्गापुर गएका शेरबहादुर देउबा र आर्जु राणा अहिले हङकङतिर छन्। आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउबाको घर जलेर ध्वस्त भएको थियो। त्यही घर भत्काएर पुनर्निर्माण गर्न लागिरहेको बेला गृह मन्त्रालयले प्रमाण नष्ट हुने भन्दै घर भत्काउन रोकेको मात्रै छैन, शेरबहादुर देउबा र आर्जु राणालाई पक्राउ गर्न नेपाल प्रहरी हतकडी लिएर तयारी अवस्थामा बसेको छ। आफ्ना सहयात्री र पार्टीका नेताहरू नै धमाधम पक्राउ पर्न थालेपछि देउबा दम्पतिले सजिलै नेपाल फर्कने आँट गर्ने देखिँदैन। यता गृहमन्त्री बनेको केही घण्टामै अरिङ्गालको गोलोमा हात हालेका सुदन गुरुङलाई अब पक्राउ सँगसँगै प्रमाण जुटाउनु पर्ने चुनौती पनि छ। पक्राउ परेका व्यक्तिहरूलाई लगाइएको अभियोग अनुसार प्रमाण जुटाइएन भने उनीहरू अदालतबाट छुट्ने निश्चित छ। चारैतिरबाट सुदन गुरुङले वाहवाही पाइरहँदा उनले कानुनी राज्यको खिल्ली उडाएको आरोप लगाउनेहरू पनि छन्।
अदालतको प्रक्रियालाई बाइपास गरेर के गरियो भने जरुरी पक्राउ पुर्जी जारी गरियो। भन्दाखेरि के छ भने जरुरी पक्राउ पुर्जी गर्नुपर्ने सम्मको त्यहाँ चाहिँ परिस्थिति छ कि छैन, त्यसको अब्जेक्टिभ क्राइटेरिया मिट हुन्छ कि हुँदैन। किनभने एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा हामी you're under democracy, democracy भनेको रुल अफ ल हो, त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। यदि कानुनको प्रक्रिया, कानुनको उचित प्रक्रिया पुरा नगरेर यदि कुनै गिरफ्तारी गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हो, त्यो आर्बिट्रेरी एरेस्ट हो।
अहिले सबै नेता र उच्च पदस्थहरूको होस उडाएका गृहमन्त्री सुदन गुरुङले अभियोग अनुसारको प्रमाण जुटाएर अदालतमा पेश गरे भने उनीहरूको जेल जीवन लामो हुनेछ। यदि पर्याप्त प्रमाण जुटेन भने सरकारमाथि नै ब्याकफायर हुने ठूलो खतरा छ। गुरुङ अहिले जोखिम मोलेर भए पनि अगाडि बढिरहेका छन्। भदौ 23 गतेको घटनाको छानबिन आयोगले प्रतिवेदन बुझाए पनि 24 गतेको विध्वंसबारे प्रतिवेदनमा उल्लेख छैन। तर सरकारले 24 गतेको घटनाको छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्ने बताएको छ। एमाले आफ्ना ठूला नेताहरू पक्राउ परेपछि सरकार बनेको भोलिपल्टै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको पुतला दहन गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। तर प्रहरी महानिरीक्षक आइजिपीले लिखित आदेश मागेपछि उनी हच्किएका थिए। तर जननिर्वाचित सरकारका गृहमन्त्री सुदन गुरुङले प्रहरीले मागे बमोजिमको लिखित आदेश नै दिए, तर नेताहरू पक्राउ परे। यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने ओली र लेखकको पक्राउले कानुनी राज्यको खिल्ली उडाएको टिप्पणी गर्छन्।
सुदन गुरुङजीले सबभन्दा पहिले यो राज्य बुझ्नु पर्यो। राज्य बुझ्न पाउनु भएको छैन। उहाँले भन्ठान्नु भएको होला कि जनताले दिएको मत जसरी पनि प्रयोग हुन्छ भन्ने कुरा यदि ठान्नुभएको छ भने उहाँलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, उहाँले लोकतन्त्र बुझ्नुहोस्, विधिको शासन बुझ्नुहोस्, राज्य व्यवस्था बुझ्नुहोस्। राज्य व्यवस्था बुझेपछि मात्रै उहाँले थाहा पाउनुहुन्छ।
गृहमन्त्री सुदन गुरुङको यो आक्रामक कदमले नेपाली राजनीतिमा एउटा ठूलो भूकम्प ल्याइदिएको छ। वर्षौंदेखि कानुनभन्दा माथि ठानिएका शक्तिशाली पात्रहरूलाई कानुनको कठघरामा उभ्याउनु चान्चुने कुरा होइन, तर यो कदम केवल राजनीतिक प्रतिशोध वा चर्चाका लागि मात्र सीमित भयो र पर्याप्त प्रमाणका साथ अदालतमा पुष्टि हुन सकेन भने यसले सरकारको साख मात्र गिराउने छैन, बरु विधिको शासनमाथि नै प्रश्न उठाउनेछ। सुदन गुरुङका लागि अबको बाटो लोकप्रियताको सस्तो नारा र ठोस कानुनी नतिजा बीचको अग्नि परीक्षा हुनेछ।